योग अभ्यासले एकातिर मानसिक स्वास्थ्य र अर्कोतिर शारीरिक स्फूर्ति प्रदान गर्ने भएकाले मानव जीवनमा योग महत्त्वपूर्ण रहेको पाइन्छ। योग मानसिक स्वास्थ्य, विचार र दृष्टिकोणसँग सम्बन्धित रहेकाले यसले मानिसमा सकारात्मक दृष्टिकोणलाई ऊर्जावान बनाउने भएकाले त्यसको प्रभाव समाजसम्म पुगी सामाजिक वातावरण समेत स्वस्थ राख्न मद्दत पुर्याउने गरेको पाइन्छ। अचेल समाजमा मानिससँग अर्काको टीका टिप्पणी गर्ने, आलोचना गर्ने र अर्काको प्रगतिलाई सहन नसक्ने प्रवृत्ति बढेको छ। योग गर्नाले मानसिक तन्दुरुस्ती हुने भएकाले मानवीय दृष्टिकोणलाई परिवर्तन गरिदिने गरेको छ। जब मानव तनावमुक्त हुन्छ तब समाज स्वस्थ हुन्छ।
योगले एकातिर शारीरिक स्वस्थता प्रदान गर्छ भने अर्कोतिर मानसिक स्वस्थता प्रदान गर्छ। जहाँ मानसिक स्वस्थताको प्रश्न हुन्छ त्यो प्रश्न विचारसँग आउँछ, दृष्टिकोणसँग आउँछ। मान्छे जब सकारात्मक दृष्टिकोणमा जान्छ त्यसको प्रभाव समाजमा पर्छ, समाज स्वस्थ हुन्छ। त्यस कारणले समाजलाई पनि स्वस्थ बनाउनका लागि योग अनिवार्य छ।
समाजमा मानवीय व्यवहार, विचार र वाणीले अपराध निम्त्याउने भएकाले योगलाई जनजनमा पुर्याउन सके अपराध नियन्त्रणमा सहज हुने आंकलन गरिन्छ। योग गर्नाले तनाव घट्ने भएकाले अपराध पनि घट्ने विश्वास छ। राष्ट्रसेवक, कर्मचारी एवं सुरक्षाकर्मी जनताको काममा अहोरात्र खटिनु पर्ने भएकाले योगमा जोडिन सके मानसिक तथा शारीरिक दुवै स्वास्थ्यमा तन्दुरुस्ती राख्न मद्दत पुग्ने देखिन्छ।
किन घटना हुन्छ त? किन अशान्ति भएको छ? किन हिंसा हुन्छ? किन द्वन्द्व हुन्छ? किन झगडा हुन्छ? यसैबाट कुरा आउँछ। यो सबै हामी मानिसको व्यवहार र कारणबाटै भएको छ। हाम्रो व्यवहारले, हाम्रो विचारले, हाम्रा वाणीले। यदि हामीले योग ध्यानमा निरन्तर रूपमा ध्यान दिन सक्यौँ भने यसले हाम्रो मानसिक सन्तुलन सन्तुलित गराउँछ, स्वास्थ्य बनाउँछ, सकारात्मक विचार प्रवर्धन गर्छ, हामीलाई ऊर्जा प्रवर्धन गर्छ।
पतञ्जलि योग समिति गुलेरियाको आयोजनामा बर्दियाको गुलेरियामा 5 दिने योग विज्ञान शिविर सञ्चालन भएको छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी, गुलरिया नगरपालिकाका उपप्रमुख, सुरक्षा समितिका पदाधिकारी सहित स्थानीय बासिन्दा योग अभ्याससँगै साधनामा जुटेका छन्।
नियमितता हुनु पनि जरुरी छ। हुन त मैले के कुरा गर्ने, म आफै अल्छी, आफै नआउने, अरूलाई भन्न सजिलो हुन्छ, आफैले गर्न गाह्रो हुन्छ र यो एकदमै वास्तविक गर्नुपर्ने कुरा पनि हो। र अब मैले धेरै भन्न चाहदिनँ। यत्र बेर हामीले योग गरेरै अनुभव भइसकेको छ। हिजो गरेको हाम्रो शरीर र आज योग गरिसकेपछिको शरीर पनि अत्यन्तै फरक छ।
शिविरमा हासिल गरेको योग अभ्यासलाई निरन्तरता दिनुपर्नेमा जोड दिइएको छ। योगका माध्यमबाट एक दिनमै मानसिक तथा शारीरिक स्वास्थ्य परिवर्तनको महसुस गर्न सकिने सहभागीहरूको अनुभव छ। यादव आचार्य, बर्दिया।